ब्रिटिशबाट मसलाको व्यापार गर्नका लागि भारत आएको एउटा सामान्य व्यापारिक कम्पनीसँग गुलाम बनेको भारत अहिले नेपालसँग लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयलाई लिएर सीमा विवाद गरिरहेको छ। त्यो नेपालसँग जुन नेपालले भारतलाई 101 वर्षसम्म गुलाम बनाउने इस्ट इन्डिया कम्पनीलाई घुँडा टेक्न बाध्य पारेको थियो, त्यो नेपालसँग जुन नेपालको वीरताको गाथा हिटलरले पनि गाएका थिए, त्यो नेपालसँग जुन नेपालका गोर्खा सैनिकले आज भारतको सीमाको सुरक्षा गरिरहेका छन्। आखिर भारतले यसो किन गरिराखेको छ? यसमा नेपालको के कस्ता कमजोरीहरू रहेका छन् र अब नेपालले के गर्नुपर्छ? आजको भिडियो हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यदि तपाईमा सच्चा राष्ट्रभक्ति छ भने कृपया यो भिडियोको कमेन्टमा गो ब्याक इन्डिया लेखेर तपाईले आफ्नो धारणा सार्वजनिक गर्नुहोला, ताकि भारतलाई यो कुरा थाहा होस् कि उसले लिपुलेक, लिम्पियाधुरा र कालापानीमाथि जे जस्तो दाबी गरिरहेको छ त्यो दाबी नेपालमा जनस्तरबाटै बहिष्कार गरिरहेका छन् र भारतले त्यो आफ्नो दाबी सच्याउन जरुरी छ भन्ने म्यासेज पुगोस्। त्यसकारणले तपाईँको एउटा कमेन्ट पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो सीमा सम्बन्धीको विवाद हो, यो हाम्रो राष्ट्रियता सम्बन्धीको चाहिँ सवाल हो र यो हाम्रो आत्मा सम्मान र स्वाभिमानको कुरा हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो भिडियो जो जोसम्म पुगिराखेको छ सम्पूर्ण नेपालीहरूले कम्तीमा पनि गो ब्याक इन्डिया भनेर चाहिँ आफ्नो राष्ट्रभक्तिलाई चाहिँ दर्शाउनु हुनेछ। अब सिधै विषय प्रवेश गरौँ। भारतीय सेना लिपुलेक क्षेत्रमा अहिले क्याम्प खडा गरेर बसिरहेको छ र यो कहिलेदेखि बसिराखेको छ अनि किन बसिराखेको छ यो विषयमा हामी प्रश्न हुन जरुरी छ। भारत र चीनको चाहिँ जुन युद्ध भएको थियो 1962 सालमा, त्यो 1962 सालमा चाहिँ चीनसँग युद्ध हारिसके पछाडि नेपालमा शरण माग्दै हात जोडेर आएका भारतीय सैनिकहरूलाई लिपुलेक र कालापानी क्षेत्रमा चाहिँ बस्नका लागि नेपालले अनुमति दिएको थियो। नेपालको त्यो हार्दिकताको फाइदा उठाउँदै अहिले लामो समयको कालखण्ड पछाडि आज हामी चाहिँ 2026 मा आइपुग्दाखेरि त्यो 2026 को समयावधिमा भारतले त्यो क्षेत्रलाई आफ्नै भनेर दाबी गरिराखेको छ। शरण माग्न आउने अनि शरणको बहानामा चाहिँ उक्त भूमि नै कब्जा गर्न खोज्ने भारतको यो रणनीतिलाई आम नेपालीले मन पराइराखेको परिस्थिति छैन। तर नेपाल सरकार भने यसमा मौन बनिदिँदाखेरि भारतले त्यसको समुच्चतम फाइदा उठाइराखेको छ र नेपाललाई दबाउन खोजिराखेको छ। भारत सरकारले नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रमा अहिलेदेखि दाबी गरिराखेको होइन, यो निकै लामो समय भइसकेको छ। तर यसको इतिहास भने चीनसँग चाहिँ लडाइँ लड्दाखेरि हारेर ज्यान जोगाउनका लागि नेपालसँग चाहिँ शरण माग्दै उक्त क्षेत्रमा चाहिँ सेना बसेको थियो, भारतीय सेना। र अहिले पनि त्यहाँनिर भारतीय सेनाको क्याम्प छ र त्यो क्याम्प भएकै आधारमा चाहिँ उसले त्यो क्षेत्रलाई नेपालको होइन हाम्रो हो भनेर चाहिँ भनिराखेको छ। अब त्यो क्षेत्र चाहिँ सुगौली सन्धि पश्चात चाहिँ खुम्चिएर नेपालको सिमाना त्यहाँसम्म भएको हो। सुगौली सन्धिभन्दा अगाडिको सिमाना त हाम्रो पूर्वमा टिस्टादेखि पश्चिममा चाहिँ सतलज नदीसम्म फैलिएको थियो। सतलज नदीमा अङ्ग्रेजका रगत लतपतिएका खुकुरीहरू चाहिँ हाम्रा वीर पुर्खाहरूले पखालेको इतिहास हामीले पढेका छौँ र यो सबै इतिहासहरू भारतले भन्ने बिर्सिँदै गएको छ। बिर्सिएको त पक्कै पनि होइन होला, तर अब नेपालीको चाहिँ त्यो वीरता छैन नेपालीसँग, नेपालीहरू चाहिँ अब त्यो खालको चाहिँ राष्ट्रियता मनमा राख्दैनन् भन्ने चाहिँ भारतलाई लागिरहेको छ। तर नेपालीसँग सहनशीलता छ, नेपालीको जुन सहनशीलताको चाहिँ दुरुपयोग गर्न थाले भने फेरि नेपालीले खुकुरी उद्याउनेछ भन्ने कुरा चाहिँ भारतलाई हामीले जवाफ दिन जरुरी छ। विगतमा सरकारहरूले भारतसँग यो विषयमा सीमाका सन्दर्भमा चाहिँ हदैसम्मको चाहिँ लचकता अपनाए अथवा भारतलाई चिडियाउन खोजेनन्, किनभने भारतकै आशीर्वाद पाएका पात्रहरू यहाँ नेपालमा चाहिँ शासनको केन्द्रमा हुने गर्थे। तर पछिल्लो समय जसै बालेन सरकार बनेको छ, बालेन सरकार बनिसके पछाडि यो जनअपेक्षाका आधारमा बनेको सरकार हो र यसले चाहिँ जनताका अपेक्षाहरूलाई पुरा गर्नुपर्छ र भारतको जुन दादागिरी छ त्यो दादागिरीको विरुद्धमा खरो रूपमा प्रस्तुत हुनुपर्छ। र अब हामीले चाहिँ भारतले के कारणले गर्दाखेरि चाहिँ हामीलाई हेपिराखेको, हाम्रो चाहिँ भूमिमा चाहिँ आफ्नो दाबी गरिराखेको भन्दाखेरि विगतमा सरकारहरूले चाहिँ त्यहाँ आफ्नो उपस्थिति दर्बिलो ढङ्गले नदेखाएको कारणले गर्दाखेरि, भारतको प्रत्येक गतिविधिमा नजरअन्दाज गरेको कारणले र भारतकै आशीर्वाद पाएर चाहिँ आफू सत्ताको केन्द्रमा बसेको र भारतलाई चिडाउँदाखेरि आफू सत्ताबाट ओर्लिनुपर्छ कि अथवा मेरो हातबाट सत्ता गुम्छ कि भन्ने भएका कारणले गर्दाखेरि विगतका सत्तासीनहरूले चाहिँ व्यवस्था गरेका कारणले, त्यो हाम्रो कमजोरीका कारणले गर्दाखेरि भारतले अहिले त्यो क्षेत्रमा आफ्नो दाबी गरिरहेको छ, अतिक्रमण गरिरहेको छ नेपाली भूमि र चाहिँ नेपाललाई हेपिरहेको छ, नेपालको शिरमा टेकिरहेको छ। विशेष गरी सुगौली सन्धिले लिम्पियाधुराबाट बगेर आउने नदी चाहिँ महाकाली नदीको चाहिँ शिर हो र त्यो चाहिँ मुहान हो। त्यस कारणले गर्दाखेरि महाकाली नदीको मुहान लिम्पियाधुरा हो भने नेपालको सिमाना चाहिँ लिम्पियाधुरासम्म हो भनेर चाहिँ सुगौली सन्धिले भनेको छ। तर त्यो सुगौली सन्धिको पनि व्यवस्था गर्दै भारतले कतिसम्म गरेको छ त्यो क्षेत्रमा भने नक्कली नदीको धार खडा गरेर, नक्कली पानीको मुहान बनाएर महाकाली नदीको चाहिँ मुहान चाहिँ लिम्पियाधुरा होइन, यो चाहिँ कालापानी क्षेत्र हुँदै बगेर आउने सीमावर्ती क्षेत्रबाट बगेर आउने नदी चाहिँ महाकाली नदीको चाहिँ मुहान हो, त्यस कारणले नेपालको सिमाना चाहिँ महाकाली नदीसम्म मात्रै हो भनेर चाहिँ नक्कली नदी समेत खडा गरेर भारतले त्यो काम गरेको इतिहासमा हामी पाउँछौँ र त्यो तथ्यहरू हामी फेला पार्न सक्छौँ। अब भारतले के कारणले गर्दाखेरि हामीलाई यसरी हेपिरहेको छ, नेपाली भूमिमाथि कब्जा जमाइराखेको छ भन्ने कुरा थाहा पाइसके पछाडि अब के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी केन्द्रित हुनु पर्दाखेरि चाहिँ अब हामीले भारतसँगको जुन खुल्ला सीमा छ, यो खुल्ला सीमालाई चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ। किन पुनर्विचार गर्नुपर्छ भन्दाखेरि यो खुल्ला सिमाना हुँदाखेरि आवत जावत चाहिँ सहज भयो। त्यस पछाडि गएर भारतले चाहिँ आफ्नो सेना लगाएर चाहिँ हाम्रो भूमि मिच्ने काम लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा मात्रै होइन, नेपालको विभिन्न भारतसँग चाहिँ सीमा जोडिएका विभिन्न क्षेत्रहरूमा भारतले यसरी नै दादागिरी देखाउँदै आइराखेको छ। वीरगञ्जमा त्यस्तै दादागिरी छ, होइन, त्यसै गरी विराटनगरमा त्यस्तै दादागिरी छ, विराटनगर आसपासका क्षेत्रहरूमा, इटहरी आसपासका क्षेत्रहरूमा, हाम्रो जति पनि भारतसँग सीमा जोडिएका क्षेत्रहरू छन्, रक्सौलमा त्यस्तै दादागिरी छ। यी सबै क्षेत्रहरूमा चाहिँ भारतले दादागिरी देखाउँदै आइराखेको छ, हाम्रो सिमाना मिच्दै आइराखेको छ। त्यस कारणले गर्दाखेरि अब यो खुल्ला सिमानालाई चाहिँ नेपालले पुनर्विचार गर्नुपर्छ, नेपालले नै पुनर्विचार गर्नुपर्छ यसमा, किनभने यसको कारणले गर्दाखेरि सबैभन्दा बढी क्षति नेपाललाई भइराखेको छ। भारतीय क्षेत्रबाट चाहिँ आपराधिक गतिविधिमा संलग्न मान्छेहरू, भारतमा रहेका चाहिँ आपराधिक संलग्नमा गतिविधिमा संलग्न मान्छेहरू नेपाल प्रवेश गरिरहेका छन्, उनीहरूले नेपालमा अपराध फैलाइराखेका छन्, नेपाली भूमिलाई चाहिँ अपराधको चाहिँ एउटा अखडा बनाएका छन्। त्यसै गरी चाहिँ तपाईँको भारतबाट चाहिँ यो जति पनि माग्नेहरू छन्, त्यो माग्नेहरू भारतले नेपाल खेदाइरहेको छ खुल्ला सीमा हुँदै, त्यसको फाइदा उठाउँदै, र नेपालमा चाहिँ माग्नेहरूको सङ्ख्या पनि बढिराखेको छ दिन प्रतिदिन, जसले गर्दाखेरि नेपालको सोसाइटीमै यसले चाहिँ ठुलो क्षति पुर्याइराखेको परिस्थिति छ, होइन, नेपालको कल्चरमा, नेपालको संस्कृतिमा। र नेपाललाई चाहिँ बाहिरबाट हेर्दाखेरि जस्तो देखिन्छ सडकभरि माग्नेहरू, यो चाहिँ एउटा नेपाल चाहिँ साह्रै नै गरिब देश हो कि भन्ने जस्तो पारिराखेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा कुरामा पनि चाहिँ भारतसँगको जुन खुल्ला सीमा छ नेपालको, यसमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने भएको छ र सरकारले यसतर्फ ध्यान दिनुपर्छ। त्यस पछाडि गएर अर्को कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिमानामा कम्तीमा पनि काँडेतार लगाउनुपर्छ। काँडेतार लगाएर हाम्रा सीमालाई सुरक्षित गरिनुपर्छ। जब खुल्ला सीमा अन्त्य गरिन्छ त्यस पछाडि गएर चाहिँ हामी काँडेतार लगाइसके पछाडि चाहिँ हामीले त्यहाँनिर नेपाली सेनालाई चाहिँ ती सीमा क्षेत्रहरूको सुरक्षाका निम्ति चाहिँ तैनात गर्नुपर्छ। र हाम्रो सिमानामा जसरी 10 गजा मिचिएका छन्, जसरी हाम्रा सिमानाहरू मिचिएका छन्, त्यो सिमानाहरूमा चाहिँ हामीले हाम्रो नेपाली सेनाको चेकपोस्ट राखेर, सुरक्षा पोस्ट राखेर हामीले हाम्रो सिमाना सुरक्षित गर्न जरुरी रहेको छ। दर्शक महानुभावहरू, यति गर्ने बित्तिकै भारतले जसरी आज दादागिरी देखाइराखेको छ त्यो दादागिरी देखाउन सक्ने छैन। भारतले जे जे गरे पनि, जतिसुकै भूमिहरू अतिक्रमण गरे पनि, अथवा चाहिँ नेपालको भूमिमा चाहिँ आफ्नो नाङ्गो हस्तक्षेप गरे पनि नेपालले आजसम्म कुनै पनि किसिमको कूटनीतिक तवरबाट होस् अथवा चाहिँ अन्य कुनै तवरबाट होस् त्यसलाई चाहिँ समाधानको प्रयास नै नगरेको, अनि त्यस पछाडि गएर चाहिँ केही समय चाहिँ नागरिकहरूमा असन्तोष देखिने, तर केही समय पछाडि त्यो चाहिँ आफै सामसुम भएर जाने भइसकिसके पछाडि भारतले यो कुरा बुझिसके पछाडि अनि नेपाल विरुद्धमा उसले चाहिँ झन्झन बढी अतिक्रमणको श्रृङ्खलाहरू अगाडि बढाउँदै लगेको हो दर्शक महानुभावहरू। त्यसकारणले अब यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा जसरी आवाजहरू उठिरहेको छ देशव्यापी रूपमा, यो आवाजले हामीले मर्न दिनु हुँदैन। यो भिडियोलाई सकेसम्म धेरै सेयर गर्नुहोस् ताकि सरकारको ध्यानाकर्षण होस्, यो भिडियो सरकारसम्म पुगोस्, नेपाली जनता के भनिरहेका छन् सरकारले पनि देखोस्। कमेन्टमा कम्तीमा पनि गो ब्याक इन्डिया, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। त्यो गरिदिनु भयो भने कम्तीमा पनि सरकारका निकायहरूले यो भिडियो हेर्दै गर्दाखेरि, उहाँहरूसम्म यो भिडियो पुग्दै गर्दाखेरि नेपालीले के चाहिराखेका छन् भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अनुरोध मैले गर्न चाहेँ। र हामीलाई भारतसँगको खुल्ला सीमाका कारणले गर्दाखेरि यति धेरै फाइदा छ, उति धेरै फाइदा छ भनेर देखाइन्छ नि, त्यो सबै भ्रम हो, त्यो सबै झुट हो। हामी आफैमा ल्यान्डलक कन्ट्री हौँ, होइन, भूपरिवेष्टित राष्ट्र हौँ। भूपरिवेष्टित राष्ट्रको आफ्नै खालको चाहिँ अधिकारहरू हुन्छन्, मौलिकताहरू हुन्छन्। ती मौलिकताहरूको, ती अधिकारहरूको उपभोग गर्न हामी स्वतन्त्र छौँ। हामीलाई अहिले भारतले जुन पारवहन सन्धि गरेको छ त्यो सन्धि नै यति खतरापूर्ण छ, यति असमान सन्धि गरेको छ नेपालसँग, त्यो सन्धिको समेत पुनर्विचार गर्न जरुरी छ। भारतसँग बाहेक अन्य कुनै पनि राष्ट्रसँग हामीले पेट्रोलियम पदार्थको अथवा चाहिँ हतियारको अथवा चाहिँ अन्य कुनै चिजको चाहिँ व्यापार नै गर्न पाउँदैनौँ, हामीले आयातै गर्न पाउँदैनौँ भन्ने खालको चाहिँ असमान चिजहरू राखेर त्यो सन्धि गरिएको छ। त्यो सन्धिको पनि पुनर्विचार गरेर हामीले अन्तर्राष्ट्रिय व्यापारलाई खुल्ला गर्नुपर्छ। हामी सिधै इरानबाट तेल किन नल्याउने? स्टेट अफ हर्मुजको कुरा तपाईँले सुनिराख्नु भएको छ नि जुन अहिले हो, त्यहाँ अहिले तनाव छ, तर त्यो तनाव अन्त्य भए पछाडि अथवा चाहिँ हामी सिधै त्यो तेल उत्पादक कम्पनीहरूसँग चाहिँ हामी तेल किन खरिद नगर्ने? रिफाइनरीहरू बनाउनु पर्ला, बनाउँछौँ हामी हाम्रो देशमा, होइन? भारतसँग नै हामीले पेट्रोलियम पदार्थ, ग्यास किन किन्नुपर्ने, पेट्रोलियम पदार्थ किन किन्नुपर्ने, खाने तेल किन किन्नुपर्ने, चिनी किन किन्नुपर्ने? हाम्रो देशको चाहिँ वीरगञ्ज चिनी कारखानालाई निकम्मा कसले बनाएको हो थाहा छ तपाईँलाई? भारतले आफ्नो स्वार्थका लागि यहाँको राजनीतिक किचलो बनाएर चाहिँ त्यसलाई असफल बनाएको हो। होइन भने नेपाललाई पुग्दो चिनी नेपालमै उत्पादन हुन्थ्यो। यदि त्यसरी नेपालमै चिनी उत्पादन हुन थाल्यो भने भारतको व्यापार घट्छ भन्ने उद्देश्यले भारतले हाम्रो देशमा यति धेरै तरिकाबाट यो भूमिको अतिक्रमणबाट मात्रै होइन के, व्यापारिक एकाधिकारबाट पनि हामीलाई चाहिँ गुलामी जस्तो व्यवहार गर्ने काम गरिराखेको छ। त्यस कारणले गर्दाखेरि भारतसँगको यो जति पनि भारतको यो हेपा प्रवृत्ति छ र नेपालको हिजो विगतमा भएका चाहिँ असमान सन्धि सम्झौताहरू छन्, ती सबै सन्धि सम्झौताहरूको पुनर्विचार गर्न जरुरी छ। नेपालकोबाट बगेर जाने यति धेरै पानीको स्रोत चाहिँ भारतले उपभोग गरिराखेको छ, त्यस बापत हामीले पाउनुपर्ने जति पनि सुविधाहरू छन् त्यो भारतले कटौती गरिराखेको छ। दिने त कुरै जाओस् परै जाओस्, त्यो कुरा त कटौती गरिराखेको छ, होइन? हामीलाई नै उल्टै हाम्रै चाहिँ नदीमाथि उनीहरूको नियन्त्रण छ। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरूको चाहिँ पुनर्विचार गर्नुपर्ने समय आएको छ। विगतका सरकारहरूसँग आशा थिएन, त्यस कारणले म यस्ता विषयहरू साझा गर्दिन थिएँ, तर अहिलेको सरकारसँग हामीले धेरै आशा राखेका छौँ। त्यस कारणले पनि यो सरकारले कम्तीमा पनि त्यो काम गर्न जरुरी छ। अब लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत जति पनि भारतसँग सीमा विवाद भएका क्षेत्रहरू छन्, ती क्षेत्रहरूको भारतसँगको एउटा सीमा चाहिँ हामीले डिक्लेयर गर्न जरुरी छ। त्यो डिक्लेयर गर्नका निम्ति भारतलाई कूटनीतिक नोट पठाएर मात्रै हुँदैन, प्रयास गर्ने त्यसको प्रक्रियाको सुरुवात चरण कूटनीतिक नोट पठाउने हो। तर कूटनीतिक नोटको जवाब चाहिँ भारतले कसरी दियो अस्ति सुन्नुभयो नि, नेपालको चाहिँ यो दाबी गलत छ भन्ने ढङ्गबाट चाहिँ भारतले त्यो जवाब दियो भनेको भारत त्यसमा नेपाललाई टेर्नेवाला छैन, नेपाललाई मान्नेवाला छैन। त्यस कारणले गर्दाखेरि पनि अब हामीले भारतलाई कूटनीतिक नोट पठाएर अथवा चाहिँ वार्ताको टेबलमा बसेर मात्रै यो समस्या समाधान हुनेवाला छैन। त्यसैले अब यो विषय चाहिँ कुनै पनि देशहरू बीचमा चाहिँ सीमा सम्बन्धीको विवाद सिर्जना भयो भने त्यसको सन्दर्भमा चाहिँ सबैभन्दा चाहिँ प्रभावकारी ढङ्गबाट मुद्दालाई उठान गर्न सकिने र चाहिँ त्यसको समाधान गर्न सकिने ठाउँ भनेको युएन हो, होइन? युएन भनेको संयुक्त राष्ट्रसङ्घ। हामी पनि त्यो संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य राष्ट्र हौँ। त्यस कारणले गर्दाखेरि भारतसँग जति पनि सीमा क्षेत्रहरूमा हाम्रो विवादहरू छन्, लिपुलेक, लिम्पियाधुरा र कालापानीको त प्रसङ्गै अलग हो, त्यो बाहेक पनि जति सीमा विवादहरू छन् ती सीमाहरूलाई टोटल्ली डिक्लेयर गरेर हाम्रा सिमानाहरूमा काँडेतार लगाएर हाम्रा सैनिकहरूलाई ब्यारेकमा सीमित नराखिकन, टुँडीखेलमा जात्रा देखाउने उपक्रममा मात्रै सीमित नराखिकन चाहिँ हामीले ती सैनिकहरूलाई हाम्रा सीमा रक्षाको निम्ति परिचालन गर्न जरुरी छ।
र अब लिपुलेक, लिम्पियाधुरा र कालापानी सँगसँगै अब हामीले अहिले नेपालमा सुनिराखेका छौँ कि ग्रेटर नेपालको पनि उत्तिकै चर्चा हुन थालेको छ। विगतमा हामी सतलजदेखि चाहिँ टिस्टादेखि सतलजसम्म, पूर्वमा टिस्टा पश्चिममा सतलजसम्म चाहिँ हाम्रो सीमा फैलिएको थियो। सुगौली सन्धि भारतले इस्ट इन्डिया कम्पनीसँग, हामीले भारतसँग गरेको होइन सुगौली सन्धि, इस्ट इन्डिया कम्पनीसँग। जब इस्ट इन्डिया कम्पनीले भारतलाई उपनिवेश बनाएर शासन गरिरहेको थियो, ऊ चाहिँ त्यहाँ मसलाको व्यापार गर्नको लागि आएको, खासमा एउटा व्यापारिक कम्पनी हो इस्ट इन्डिया कम्पनी भनेको चाहिँ। त्यो एउटा कम्पनीले, जब कुनै देशको एउटा कम्पनीले उपनिवेश बनाएको, गुलाम बनाएको, सयौं वर्ष शासन गरेको भारत हामी विरुद्ध आज यो साहस गरिरहेको छ। जुन नेपाल, मैले अघि सुरुमा पनि भने, जुन नेपालले चाहिँ त्यो इस्ट इन्डिया कम्पनीलाई, भारतलाई 101 वर्षसम्म गुलाम बन्न बाध्य पारेको इस्ट इन्डिया कम्पनीसँग चाहिँ लडाइँ लडेर, वीरतापूर्वक लडाइँ लडेर चाहिँ 5 ठाउँबाट नेपालमा चाहिँ इस्ट इन्डिया कम्पनीले आक्रमण सुरु गरेको थियो। हामीले 3 ठाउँको युद्धहरू हार्यौँ दुर्भाग्यवश, तर पनि 2 ठाउँमा हामीले जित हासिल गर्यौँ। त्यस पछाडि अब नेपालसँग लडेर बसिराख्न सकिँदैन, नेपालसँग लडेर जित्न पनि सकिँदैन भन्ने महसुस गरेर इस्ट इन्डिया कम्पनीले लडाइँ हाम्रो कस्तो थियो इस्ट इन्डिया कम्पनीसँग भन्दाखेरि, इस्ट इन्डिया कम्पनीसँग चाहिँ आधुनिक हतियारहरू थिए, तर हामीसँग चाहिँ आधुनिक हतियारहरू नभए पनि हामीले के गर्यौँ भन्दाखेरि वीरताले लड्यौँ, आफ्नो साहसले लड्यौँ। त्यतिखेर जतिसुकै मार हान्दाखेरि पनि नेपाली पछि हट्ने सम्भावना नदेखिसके पछाडि इस्ट इन्डिया कम्पनीले चाहिँ सुगौल भन्ने ठाउँमा, यो वीरगञ्जभन्दा अलि पश्चिम साइडमा पर्छ, सुगौल भन्ने ठाउँमा चाहिँ एउटा सन्धि गरियो। त्यो सन्धि अनुसार चाहिँ नेपालको वर्तमान सीमा मेची नदीदेखि चाहिँ महाकाली नदीसम्म र महाकाली नदीको चाहिँ शिर चाहिँ लिम्पियाधुरा हो। तर भारतले त्यो लिम्पियाधुरालाई महाकाली नदीको शिर नभनिकन उसले चाहिँ कहाँ कालापानी क्षेत्रबाट चाहिँ बगेर आउने त्यहाँ नक्कली नदी खडा गरेर चाहिँ नेपालको सिमाना चाहिँ यहाँसम्म मात्रै हो भनेर त्यो क्षेत्र कब्जा गरेको छ। त्यो किन गरेको छ भन्दाखेरि सामरिक महत्त्वका कारणले गर्दाखेरि। भारतको सामरिक महत्त्व चाहिँ त्यो क्षेत्रमा धेरै रहेको छ। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि भनेको छु, यदि हेर्नु भएको छैन भने त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। चीनसँग सिधा सिमाना जोडिन्छ त्यो क्षेत्र, होइन? त्यस कारणले गर्दाखेरि कैलाश मानसरोवर यात्राको निम्ति चाहिँ त्यो क्षेत्र भारतको लागि महत्त्वपूर्ण छ। त्यस कारणले नेपाली भूमि उनले नक्कली नदी खडा गरेर भए पनि कब्जा गर्नलाई खोजिराखेको छ। अब हामीले यो बेलामा पनि हाम्रा ऐतिहासिक दस्तावेजहरूलाई पल्टाउन सकेनौँ, ऐतिहासिक प्रमाणहरू, तथ्यहरूलाई चाहिँ हामीले भारत समक्ष अथवा अन्तर्राष्ट्रिय अदालत समक्ष पुर्याउन सकेनौँ भने हामी नेपालीहरूको वीरतामाथि चाहिँ पक्कै पनि शङ्का गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब यो विषयमा सरकारले सचेत भएर अन्तर्राष्ट्रिय अदालतसम्म अथवा चाहिँ संयुक्त राष्ट्र सङ्घसम्म चाहिँ यो मुद्दालाई पुर्याउनलाई चासो दियोस् भन्नका लागि यो भिडियोलाई सकेसम्म धेरै सेयर गर्नुहोला भनेको मैले। सरकारसम्म पुगोस्, जनदबाब सिर्जना होस्, गो ब्याक इन्डिया लेख्नुहोस्, सरकारलाई हाम्रो भूमि फिर्ता ल्याऊ भनेर लेख्नुहोस्। अनि सरकारका चाहिँ निकायहरूले पनि यो भिडियो उहाँसम्म पुग्नेछ। तपाईँले जति धेरै सेयर गर्नुहुनेछ, जति धेरै कमेन्ट गर्नुहुनेछ, यो भिडियो उहाँहरू समक्ष पुग्नेछ। म आफै पनि लिङ्क पठाउनेछु अनि त्यस पछाडि गएर त्यहाँ तपाईँका कमेन्टहरू, तपाईँले के चाहिराख्नु भएको छ त, होइन, सरकारलाई के सुझाव दिन खोजिराख्नु भएको छ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। त्यस कारणले त्यो लेख्नुहोला भनेको मैले। अब मैले कुरा गर्दै थिएँ सुगौली सन्धिका कारणले गर्दाखेरि हामी त्यो विशाल नेपालबाट खुम्चिएर अहिले मेचीदेखि महाकालीसम्म मात्रै सीमित भएका छौँ। तर त्यो सुगौली सन्धिलाई पनि भारतले लत्याइराखेको छ। यदि भारतले नै त्यो सुगौली सन्धि लत्याउँछ, हामीले भारतसँग त गरेकै होइन त्यो सन्धि, इस्ट इन्डिया कम्पनीसँग गरेको हो, होइन? इस्ट इन्डिया कम्पनीसँग गरेको सन्धिका आधारमा हामीले भारतलाई चाहिँ अहिले हाम्रो भूमि उपभोग गर्न दिइराखेका छौँ। हिमाचल प्रदेशसम्म जान्थ्यो त्यो भूमि, हामी त सिधै समुद्रसम्म सीमा जोडिन्थ्यो। इस्ट इन्डिया कम्पनीको चाहिँ सन्धिभन्दा अगाडिको, सुगौली सन्धिभन्दा अगाडिको हाम्रो नेपाल त सिधै समुद्रसँग, बङ्गालको खाडीसँग सम्म हाम्रो सीमा थियो, होइन? यता पश्चिममा हिमाचल प्रदेशसम्म हाम्रो सीमा थियो। हामीले इस्ट इन्डिया कम्पनीसँग गरेको त्यो सुगौली सन्धिको चाहिँ पूर्ण पालना गर्दै त्यो सबै भूभागहरू भारतले उपभोग गरिराख्दाखेरि पनि हामीले कुनै आपत्ति जनाइराखेका छैनौँ। तर भारत नै त्यही सन्धिका आधारमा हाम्रो भूमि प्रयोग गरिराखेको छ, तर त्यही सन्धि लत्याएर फेरि लिपुलेक र लिम्पियाधुरामाथि कब्जा जमाउन खोजिराखेको छ, कालापानीमाथि विवाद झिकिराखेको छ।
यदि त्यसो हो भने नेपालले ग्रेटर नेपाल किन नखोज्ने? सुगौली सन्धि यदि भारतले नै मान्दैन भने नेपालले किन मानिराख्नु पर्ने? हामी त यदि सुगौली सन्धि नै नमान्ने हो भने त हामी त ग्रेटर नेपाल हो, हामीलाई ग्रेटर नेपाल चाहिन्छ, ग्रेटर नेपाल चाहिन्छ भनेर चाहिँ अब आवाज उठाउनु पर्ने बेला भएको छ। हामीले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लिएर जाँदाखेरि लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भनेर लाने होइन, हाम्रो ग्रेटर नेपाल हामीलाई चाहियो भनेर लाने हो। त्यस कारणले गर्दाखेरि भारतलाई अब वारपार गर्न जरुरी छ। भारतसँग ठुल्ठुला चाहिँ सैन्य शक्ति छन्, भारतसँग ठुल्ठुला हतियारहरू छन्, त्यस कारणले नेपालले चाहिँ जोरी खोज्नु हुँदैन। ए बाबा, राष्ट्रिय स्वाधीनताको हकमा हतियार ठुलो कुरा हो? हतियार ठुलो कुरा होइन, साहस ठुलो कुरा हो, देशभक्ति ठुलो कुरा हो। नेपालीसँग यसै पनि दुनियाँले नसकेको हो। हिटलरले चाहिँ के भन्थे अरे भने, मसँग यदि गोर्खामा फौज मात्रै भइदिएको थियो भने म यो सारा दुनियाँ कब्जा गर्थेँ, दुनियाँमाथि म एक्लै शासन गर्थेँ भनेर भन्थे। त्यो वीरताको पहिचान बोकेको नेपाली हो हामी। आज पनि भारतको सिमानालाई रक्षा गरिराखेको छ। जहाँ टेररिस्ट बढी आक्रमण हुन्छ त्यो क्षेत्रहरूमा चाहिँ सबैभन्दा बढी सेक्योर कसले गरिराखेको छ भारतलाई भन्दाखेरि गोर्खा फौजले। अब त्यो गोर्खा फौजलाई हामीले लु ठिक छ, भारतमा आज जति तलब खाइराखेका छन् उनीहरूले बाध्यतावश कमाउन जानु परेको छ होइन, हाम्रो देशको आर्थिक स्थिति यो कारणले गर्दाखेरि। अब केही वर्ष लु ठिक छ, हामी राष्ट्रियताको मात्रै रक्षा गरौँ भनेर त्यहाँ भारतका चाहिँ सीमा रक्षा गरिरहेका गोर्खा फौजलाई लु नेपाल फर्क्यौ, आफ्नो देशको सीमा रक्षा गर, तिमीहरूलाई भारतमा दिए जति नै अथवा त्योभन्दा बढी स्यालेरी दिन्छौँ हामी भनेर बोलाउने हो भने उनीहरू आउँदैनन्। उनीहरूलाई आफ्नो देशको माया छैन, उनीहरूलाई दुखेको छैन। लिपुलेक र लिम्पियाधुरामाथि त्यही देशले जुन देशको रक्षा उसले ज्यान जोखिममा राखेर गरिराखेको छ, त्यही देशले चाहिँ हाम्रो देशको सीमामाथि चाहिँ, हाम्रो देशको भूमिमाथि चाहिँ यो खालको हरकत गरिराख्दाखेरि उनीहरूको मन दुखेको छैन? पक्कै पनि दुखेको छ। त्यस कारणले गर्दा अब नेपालले यी सबै कुराहरूमा चाहिँ भारतसँग क्लियर हुन जरुरी छ। युद्धै लड्नुपर्छ भने लड्ने हो। 75 वर्षीय भक्ति थापाले लड्न सके भने हामी लड्न सक्दैनौँ? हामी मजाले सक्छौँ। राष्ट्रियताका सवालमा सबै नेपालीहरू एकजुट हुन्छन् भन्ने मलाई थाहा छ। किन थाहा छ भन्दाखेरि हाम्रो रगत बनेकै त्यसरी छ। नेपालीहरू जातिको नाउँमा, धर्मको नाउँमा, पार्टीको नाउँमा विभाजित हुन सक्छन्, तर राष्ट्रियताको नाउँमा उनीहरू कहिल्यै पनि विभाजित हुँदैनन् भन्ने कुरा मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी अब एकजुट भएर, अब लडाइँ नै लडिहाल्नुपर्छ भनेर हतियारसहित नै लडिहाल्नुपर्छ भन्ने त होइन, नीतिगत रूपमा लड्न सकिन्छ। पहिलो चरण त संवाद वार्ताहरूबाटै लड्ने हो, तर भारतसँग वार्ता गरेर यो समाधान नहुने भए पछाडि अब संयुक्त राष्ट्रसङ्घबाट चाहिँ यो मुद्दालाई अगाडि बढाउँ भनेर सरकारलाई दबाब दिउँ र संयुक्त राष्ट्रसङ्घमा एकचोटि यो मुद्दा पुग्यो भने अनि त्यस पछाडि राष्ट्रिय रूपमा नै यो मुद्दा संयुक्त राष्ट्रसङ्घमा पुगे पछाडि अनि बल्ल यसको छलफल हुन्छ। छलफल भए पछाडि एउटा न एउटा निचोडमा हामी पुग्न सकिन्छ। यसको लागि सरकारलाई दबाब दिनु छ। दबाब दिनका लागि हामीले यो विषय समाचारको हेडलाइन मात्रै बनाउने होइन, तपाईँले कम्तीमा पनि आफ्नो ठाउँबाट सकेको एक्सन गर्न जरुरी छ, प्रतिक्रिया दिन जरुरी छ। अब यो भिडियोमा तपाईँले जति धेरै चाहिँ गो ब्याक इन्डिया लेख्नुहुन्छ, सरकारलाई दबाब सिर्जना गर्नुहुन्छ, त्यति धेरै चाहिँ सरकारलाई दबाब पुग्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई चाहिँ कमेन्ट गर्नुहोला। म यो च्यानलमा कम्तीमा पनि समाजलाई केही हित पुग्ने खालका सामग्रीहरू सम्प्रेषण गरौँ भन्ने चाहन्छु। सस्तो लोकप्रियताका लागि चाहिँ फाल्तु समाचारहरू म सार्वजनिक गर्न चाहन्न, फाल्तु विचारहरू म यहाँ राख्न चाहन्न। राष्ट्रियताको हकमा हामी एकजुट हुनुपर्छ भन्ने कुराहरू, समाजलाई समृद्ध बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ भन्ने कुराहरू यो भिडियो, यो च्यानल मार्फत, यस्ता भिडियोहरू मार्फत चाहिँ म तपाईँहरू समक्ष सम्प्रेषण गर्दै जानेछु। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेरिराख्नु भएको छ भने कृपया हामीसँग जोडिनुहोला। तपाईँको त्यो एउटा सब्सक्राइबले हामीलाई अझै धेरै राष्ट्रियताका मुद्दाहरूमा, सामाजिक मुद्दाहरूमा आवाज बोल्नका लागि चाहिँ मद्दत पुर्याउनेछ। यति भन्दै आजको भिडियोबाट भने म बिदा हुन्छु। तपाईँहरू समक्ष अर्को भिडियो लिएर आउनेछु। अहिले चाहिँ बिदा हुन्छु। नमस्कार।